Hello and welcome to our channel. आज चाहिँ हामी फेरि एउटा अलाइट मोसन भिडियो एडिटिङ सिक्न जाँदैछौँ। ध्यान दिएर भिडियोलाई हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला। त्यसको लागि सबैभन्दा पहिला चाहिँ 4:5 को रेसियोमा एउटा क्रिएट प्रोजेक्ट गर्ने होइन। यसरी क्रिएट प्रोजेक्ट गरिसकेपछि चाहिँ यसको ब्याकग्राउन्डलाई ब्ल्याक गरिदिनु होला। यसरी क्रिएट प्रोजेक्ट गरिसकेपछि अनि सबैभन्दा पहिला चाहिँ प्लस आइकनमा जाने होइन। प्लस आइकनमा गएर यहाँबाट एउटा इमेजलाई यसरी एड गर्नु होला। इमेजलाई एड गरिसकेपछि चाहिँ इमेजमा क्लिक गर्ने अनि यसपछि थ्री आइकन थ्री डटमा क्लिक गरेर यसलाई फिल स्क्रिन गरिदिनु होला यसरी। त्यसपछि चाहिँ हामीले यहाँ एउटा अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि इमेज एन्ड भिडियोमा गएर एउटा भिडियोबाट अडियो एक्सट्र्याक्ट गरे पनि हुन्छ होइन। यसरी एक्सट्र्याक्ट अडियो गर्ने र भिडियोमा क्लिक गरेर यसरी भिडियोलाई डिलिट गरिदिने होइन। त्यसपछि चाहिँ यसमा इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि लास्टसम्म गएर यसको इमेजलाई पनि लास्टसम्म लैजानु होला होइन। सो त्यसपछि चाहिँ हामीले यसमा एउटा स्याडो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि प्लस आइकनमा जाने होइन। अनि यसरी एउटा रेक्ट्याङ्गल सिलेक्ट गर्ने अनि यसरी यसलाई फिल स्क्रिन गरिदिने होइन। अनि यति गरिसकेपछि चाहिँ रेक्ट्याङ्गलमा क्लिक गर्नु होला। अनि त्यसपछि कलर एन्ड फिलमा गएर यो छ नि यो हो, यसमा क्लिक गर्नु होला होइन। यसमा क्लिक गर्नु होला अनि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ यसको यो छ नि यसको अनि यो सेकेन्डमा हेर्नु होला यसलाई, यसमा क्लिक गरेर यसलाई थोरै डिक्रिज गरिदिनु होला होइन। अनि यो तलको छ नि व्हाइट, अनि व्हाइटमा जाने होला। यसको यो कलरमा व्हाइटमा गएर अनि यसको यो छ नि यसको एमाउन्ट 0 गरिदिनु होला। सो यति गरिसकेपछि चाहिँ अनि यसमा रेक्ट्याङ्गलमा क्लिक गरेर यसलाई चाहिँ लास्टसम्म यसरी लैजानु होला होइन, भन्छ होइन। त्यसपछि अब हामीले यसमा स्विङ इफेक्ट एड गर्छौँ। त्यसको लागि चाहिँ इमेजमा क्लिक गर्नु होला होइन। प्लस आइकनमा गएर स्विङ इफेक्ट सर्च गर्नु होला। स्विङ इफेक्ट सर्च गर्नु होला। स्ट्यान्डर्ड सेटिङमा जानु होला होइन। यसको फ्रिक्वेन्सीलाई यसरी डिक्रिज गरिदिनु होला होइन। समथिङ 32 राख्नु होला। अनि यसको एङ्गल 1लाई चाहिँ अलिक बढाएर माइनस 3 डिग्री होइन। अनि एङ्गल 2लाई चाहिँ यसरी घटाएर चाहिँ 3 डिग्री यसरी घटाएर 3 डिग्री राख्नु होला होइन। मलाई फलो गर्नु होला अनि त्यही अनुसार हुन्छ। सो यति गरिसकेपछि चाहिँ हाम्रो स्विङ इफेक्ट पनि एड हुन्छ होइन। त्यसपछि इमेजमा क्लिक गर्नु होला। मुभ एन्ड ट्रान्समा गएर यो थर्डवाला आइकन, थर्डवाला छ नि अप्सन, यसमा क्लिक गरेर यसको साइज थोरै बढाइदिनु होला, जसले गर्दा यसको साइडमा ब्ल्याक देखिँदैन है। सो म प्ले गरेर देखाउँछु। सो यति गरिसकेपछि चाहिँ अब हामीले यो इमेजमा क्लिक गर्नु होला र यसको ब्लेन्डिङ एन्ड ओपासिटीमा गएर यसको थोरै ओपासिटी यसरी कम गरिदिनु होला र यसरी राम्रो देखिन्छ होइन। सो यसपछि चाहिँ हामीले यसमा लिरिक्स एड गर्छौँ। लिरिक्सको लागि सङ कहाँबाट सुरु भएको छ हेर्नु होला होइन। मेरो चाहिँ यहाँबाट सुरु भएको छ 1.04, त्यसैले म त्यसपछि चाहिँ यसमा जानु होला होइन। त्यहाँबाट जानु होला टेक्स्ट प्लस टेक्स्टमा जानु होला अनि यसरी कपी गर्नु होला होइन, गुगलबाट यसरी पेस्ट गर्नु होला। अनि यसको माथि हेर्नु होला है, यसको यो यहाँ गएर यसलाई चाहिँ बिचमा राख्ने होला र यसको कलरलाई चाहिँ यसरी व्हाइट राखिदिनु होला होइन। सो अब लिरिक्स कति छ त्यही अनुसार राख्नु होला होइन। सो बोलिरहेँ मात्रै छ होइन मेरोमा, त्यसैले म यति राख्छु। यसमा जानु होला होइन। सो यहाँबाट सुरु भएको छ भने यसरी तन्काएर यसरी यहाँसम्म लैजानु होला होइन। सो यहाँसम्म छ लिरिक्स भनेपछि यसको पछाडिको भागलाई यसरी ट्रिम गरिदिनु होला होइन। सो यसपछि चाहिँ यसमा क्लिक गर्नु होला अनि एडिट टेक्स्टमा गएर यसको फर्म पम्पकिन यो भन्ने छ नि यो फन्ट, यो फन्टलाई यसरी गर्नु होला। हजुरले गुगलबाट डाउनलोड गर्नु होला होइन फन्टहरू। सो यति गरिसकेपछि चाहिँ केही नगर्नु होला होइन। अनि यसमा लिरिक्समा क्लिक गर्नु होला, बोर्डर एन्ड सेडोमा गएर यसको स्ट्रोकलाई अन गरिदिनु होला। अनि यसको कलरलाई व्हाइट राखिदिनु होला। अनि यसको एमाउन्टलाई यसरी घटाएर 1 राखिदिनु होला होइन। यसपछि यो मुभ एन्ड ट्रान्समा गएर यसलाई चाहिँ सरी यो यस्तो छेउमा, यति छेउमा राखिदिनु होला होइन। सो यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ यसमा इफेक्टहरू एड गर्छौँ होइन। त्यसको लागि एडिट यसमा जानु होला अनि मुभ एन्ड ट्रान्समा गएर यसरी छ नि तिनवटा की फ्रेम दिनु होला, एउटा यता, एउटा बिचमा, एउटा बिचमा र एउटा यसरी लास्टमा। जुन लास्टको की फ्रेम छ नि यसलाई यसरी भित्र लैजानु होला, लुकाइदिनु होला र सुरुको की फ्रेम छ नि त्यसलाई पनि सेम अगाडिको जस्तै गरेर यसरी लुकाइदिनु होला होइन। त्यसपछि चाहिँ यसलाई यसरी अगाडि र यसलाई यसरी पछाडि लैजानु होला अनि दुईटा की फ्रेमको बिचमा आउनु होला होइन। बिचमा आएर चाहिँ यसको यो ग्राफ छ नि, यस ग्राफमा क्लिक गरेर यो ग्राफ चाहिँ यसरी यस्तो ग्राफ बनाइदिनु होला। यहाँ पनि सेम त्यस्तै ग्राफ यस्तो बनाइदिनु होला। सो यति गरिसकेपछि अब हामीले यसमा एउटा अर्को उ गर्छौँ। त्यसको लागि चाहिँ मुभ एन्ड ट्रान्समा जानु होला अनि यसको सेकेन्ड अप्सन छ नि यो एङ्गलको लागि चाहिँ एउटा बिचमा एउटा प्लस आइकन, बिचमा प्लस आइकन अनि एउटा सुरुमा प्लस आइकन र एउटा यहाँ प्लस आइकन। यसलाई चाहिँ सुरुको की फ्रेममा चाहिँ +10 डिग्री अनि लास्टकोमा चाहिँ -10 डिग्री। सो यति गरिसकेपछि चाहिँ यसलाई यसरी अगाडि र यसलाई यसरी पछाडि राखिदिनु होला। सो म प्ले गरेर देखाउँछु। सो यति गरिसकेपछि चाहिँ अब हामीले यसमा एउटा अर्को इफेक्टहरू एड गर्छौँ होइन। त्यसपछि त्यसको नाम हो अनि त्यसको लागि चाहिँ एडिट अनि यसको लिरिक्समा क्लिक गर्नु होला, इफेक्टमा गएर एड इफेक्टमा गएर डिसल्भ भन्ने एउटा DISSOLV dissolve, यसको स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला र यसको स्ट्रेन्थ छ नि, सो यसको स्ट्रेन्थमा चाहिँ तिनवटा की फ्रेम, एउटा अलि यता अनि दुईवटा सरी अनि अर्को चाहिँ अलि यता, अलि बिचभन्दा अलि अगाडि है, यसमा गर्नु होला। सुरुको की फ्रेममा चाहिँ यसरी 900 राख्नु होला होइन, 900 र सेकेन्ड जुन छ नि की फ्रेम यसलाई चाहिँ 0 राखिदिनु होला होइन। त्यसपछि चाहिँ यसलाई चाहिँ यसरी अगाडि गरिदिनु होला होइन। अनि त्यसपछि चाहिँ हुन्छ अनि हाम्रो होइन। त्यसपछि चाहिँ अब हामीले यसमा एउटा अर्को इफेक्ट एड गर्छौँ, त्यसको नाम हो लङ स्याडो भन्ने। लङ स्याडोमा क्लिक गर्नु होला, स्ट्यान्डर्ड सेटिङमा जानु होला, लङ स्याडो ओपन गर्नु होला, लङ स्याडोको साइजलाई यसरी डिक्रिज गरिदिनु होला होइन। डिक्रिज गरेर समथिङ 10 राख्नु होला। अनि यसको सरी अल्फा चाहिँ अलिक बढाइदिनु होला होइन, यसरी 60 राखिदिनु होला होइन, 61 60 यति राखिदिएपछि हुन्छ होइन। त्यसपछि चाहिँ अब हामीले यसमा एउटा अर्को इफेक्ट एड गर्छौँ। त्यसको लागि चाहिँ एड इफेक्टमा गएर एड इफेक्ट गर्नु होला, यसको सर्च गर्नु होला स्ट्राइप्स भन्ने, STRI stripes भन्ने सर्च गर्नु होला होइन। स्ट्राइप्सको स्ट्यान्डर्ड सेटिङमा जानु होला अनि यसको काउन्ट छ नि, यसको काउन्टलाई चाहिँ 1.0, काउन्ट चाहिँ 1.0 राखिदिनु होला। अनि यसको विड्थ छ नि, विड्थलाई चाहिँ यसरी घटाएर 0.0 0.12 यति राखिदिनु होला होइन। अनि यसको फेजमा आउनु होला, फेजमा आएर अनि दुईवटा की फ्रेम दिनुपर्छ होइन। यसमा चाहिँ एउटा चाहिँ अलि यता र अनि एउटा चाहिँ अलि यता। अनि यति गरिसकेपछि चाहिँ सुरुकोमा चाहिँ 0 नै राख्ने र जुन सेकेन्ड छ नि यसलाई चाहिँ बढाएर 0.40 राखिदिनु होला यसलाई बढाएर। त्यसपछि यसलाई यसरी अगाडि, यसलाई यसरी यतिखेर यति राख्नु होला। अनि यसको कलरमा गएर यसलाई चाहिँ कलरलाई चाहिँ व्हाइट राखिदिनु होला होइन। यति गरेपछि चाहिँ हाम्रो बन्छ होइन। म प्ले गरेर देखाउँछु।
इफेक्ट चाहिँ भयो हैन। सो भयो। त्यसपछि चाहिँ अब हामीले यसमा अब अर्को लिरिक्स लेख्नुपर्ने हुन्छ। अर्को लिरिक्स लेख्नलाई चाहिँ अर्को लिरिक्स जहाँ सुरु भएको छ त्यसमा जानु होला र अगाडिकोमा क्लिक गरेर यसलाई चाहिँ कपी लेयर गर्नु होला हैन, अगाडिको लेयरलाई, अनि जहाँबाट सुरु भएको छ त्यसमा पेस्ट गरिदिनु होला। अनि पेस्ट गरिसकेपछि चाहिँ अनि अर्को जुन लिरिक्स छ नि त्यो टाइप गर्नु होला। मैले चाहिँ कपी गरेको छु, म पेस्ट गर्छु हैन। सो एकान्तमा भन्ने छ हैन, यसरी कपी गर्नु होला गुगलबाट अनि पेस्ट गरिदिनु होला हैन। एकान्तमा भयो हैन। सो तिम्रो तस्बिरलाई चाहिँ त्यसपछि चाहिँ अर्को पेस्ट गर्नु होला अनि यसरी पेस्ट गरेर पेस्ट गरिदिनु होला हैन। यसरी पेस्ट गरिदिनु होला। सो यसरी पेस्ट गर्दै भिडियोलाई कम्प्लिट गर्नुपर्छ हैन। अनि यसको टाइमिङ चाहिँ यसरी अब पछाडिसम्म छ भने यसको टाइमिङ गरेर यसलाई चाहिँ यसरी बढाउन पनि मिल्छ हैन। यसमा गएर चाहिँ यसको टाइमिङलाई बढाइदिनु होला हैन। तपाईहरुले यसलाई यसरी तलमा गरेर पनि गर्न सक्नुहुन्छ, यसरी राम्रो देखिन्छ हैन। सो यति भइसकेपछि चाहिँ तपाईहरुले चाहिँ भिडियोलाई कम्प्लिट गर्नु होला हैन। यसरी लिरिक्सहरू कपी गर्दै लेयरलाई कपी गर्दै पेस्ट गर्नु होला। म फाइनल टाइम एउटा प्ले गरेर देखाउँछु हैन। सो यस्तो बन्छ हैन। तपाईहरुले चाहिँ कम्प्लिट गर्नु होला, जुन जुन मैले जति जति भनेको छु त्यति गर्नु होला। भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हैन। केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला र कस्तो खाले भिडियोहरू, कस्तो खाले एडिटिङहरूलाई अझ सिक्न चाहनु भएको छ त्यो कमेन्ट गरिदिनु होला हैन। म त्यस्तै गर्ने ट्राई गर्छु। जनरली यति गरिसकेपछि हजुरले यसमा गएर चाहिँ यसरी एक्सपोर्ट गरिदिनु होला। So thank you so much.